ल ल
ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र मसँगै मर्छौ र कामले भएको टामले भएको बोलाउँछन् दाइले। ए कामले भएको ठामले भएको मेरो गाई साइली। ए साइली मसँगै जान्छस् मैले छोको खान्छ।
र कहाँ सिकेको?
मैया दिएको कति राम्रो देखेनौ माया दिएको त्यही पागललाई जिन्दगी जनायो निन्द्रा दिएको निन्द्रा दिएको निन्द्रा दिएको निन्द्रा दिएको तिम्रो रुखले पागलै बनायो पागल भन्दा छ दिन जनायो निन्द्रा दिएको निन्द्रा दिएको।
GTV हरपल तपाईको हृदयमा।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ। म दीपक नेपाली। प्युठान जिल्लाको गौमुखी गाउँपालिकामा एउटा यी दुईवटा भाइहरू छन् र भाइहरू निकै कडा र धेरै मिठो गीत गाउन सक्ने क्षमता भएका भाइहरूलाई भेटाएका छौँ।
दिप
दर्शकवृन्द आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते, तिम्रो नाम के भाइ?
दिलबहादुर सुनार।
अनि तिम्रो नाम?
दिलीप सुनार।
ए दिलीप सुनार हो। बुवा मम्मी खै त? ए काम गर्न जानुभएको छ हो? तिमी कम बोल्छौ? कम बोल्छौ? अनि यहाँ नाकमा के भएको?
घाउ भएको।
घाउ भएको? ल एउटा गीत गाइदिइहाल ल।
फर्स्ट त गीत गा रफल
दुईटैले गीत गाएन।
र त फर्स्ट। हे पारी पारी आएकी टाटा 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 बिच बिचमा हेर बुढी मसँग डाम छैन डम नबसी बिचमा काम छैन एउटा पटकी माछा माछा भएकुटो यसपालि कोटी माछा माछा भएकुटो यसपालि कोटी टर्काने सर्खाने कोइले होला कोरोना फर्काने एउटा पटकी माछा माछा भएकुटो यसपालि कोटी नेताज्यूले खावचन बेसार त्यस्ता कुरा गरेछन् त्यसार एउटा पटकी माछा माछा भएकुटो यसपालि कोटी कोटी आकाशैमा माडलु डम्मै छ मनमा भन्नलाई सम्मै छ एउटा पटकी माछा माछा भएकुटो यसपालि कोटी माछा माछा भएकुटो यसपालि कोटी।
ल भयो। केबाट गीतहरू केबाट सिक्छौ बाबु तिमीहरूले?
रेडियो मोबाइल।
ए रेडियो मोबाइलबाट सिक्छौ?
र फेरि डेकका।
ए ड्यागमा? घरमा रेडियो छ?
र फेरि MP3मा
घरमा रेडियो छ कि छैन?
छ।
स्कुलमा गीत गाउँछौ? कतिको गाउँछौ?
सब।
ए गीत गाउन लाइन्छन् सरहरूले? अनि के भन्छन् सरहरूले गीत गाएपछि?
सब बास भन्नुहुन्छ।
स्याबास भन्नुहुन्छ? अनि
अघि सिर्जना दिदी हुन गएको बेला हामीले गीत गाएको थियौँ नि।
ए हो? ए तिमीहरूलाई सिर्जना दिदीले त अनि हामीलाई थाहा दिएको यहाँ, सम्झना दिदी सिर्जना दिदीले हो, थाहा छ? सिर्जना दिदीले अरू के के भन्नुहुन्छ तिमीहरूलाई? के के भन्नुहुन्छ? ल सिर्जना दिदीले एउटा गीत गाएको छ ल, कुन गीत गाइन्छ ल?
अस्ति नै उठे माथि फोटो गीत गाइकन फोटो पठाइरहेको।
ल बस बस बस। ल सिर्जना दिदी त्यहाँ अनि स्कुलमा जाँदाखेरि गीत गाउनु लगाएको थियो नि, त्यो गीत गाइदियो ल।
चिया छानेको
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेछौ, नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, उड्ने चरी बोकैमा मर्छ र वनको काँडा तिखार्नु पर्छ र चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
अनि बाबुहरूले चाहिँ काम के गर्छौ? अब स्कुल गएर आएपछि तिमीहरूले काम के के गर्छौ?
ढुङ्गा फालेर फेरि भाँडा मस्त।
ए हो? ए तिमीले त्यही काम गर्छौ?
यस्तै म जात्रा त्यस्तैमा त्यो त्यस्तै गीत गाई तर फिल्ममा।
गाउँछन्? ए फिल्ममा?
हजुर।
अनि अशोक दर्जीलाई चिन्छौ?
कलाकारले
शब्द चाहिँ मन बिनाको भन्छ।
ल एउटा गीत गाइदिउ, ल लगाइदियो त्यो।
मन बिनाको
को मन बिनाको मन बिनाको मन आकाशैमा उरी जानी यसरी भन्, मन बिनाको मन बिनाको मन बिनाको मन।
हो त,
त्यो अशोक दर्जीको छोरा पनि हो नि।
हो। अशोक दर्जीलाई चाहिँ तिमी भेट भए?
त्यो त अस्ति हाम्रो भेनाल भन्ने त्यो उता प्युठान जिल्ला त्यो अशोक दर्जी त्यसै घिचार्दै हिँड्थ्यो।
हो र?
फोटोमा त हामीले हेरेको।
अनि बाबु तिम्रो उमेर कति भयो अरे? दाइले त 21 वर्ष भन्छन् हो र? कति वर्ष भयो भाइ?
मलाई त थाहा छैन मेरो।
तिमी कति वर्ष भयो?
म ठ्याक्कै कति
10 भन्थ्यो नि त।
दसैँ जाऊ 10
10 हो? ए अनि कतिमा पढ्छौ?
एकमा
ए त्यसो नगर, ए भत्किन्छ किलो अहिले। अनि तिमीले उसले कति वर्ष?
भट औ
नगर, कति वर्ष हो तिमीले? कति पढ्छौ? पढ्दैनौ तिमीले? के थाहा छैन?
पर्छ।
ए ल सयौँ थुन्का फुल्का हामी, ल त्यो ल दुई बेला दुईवटा एकचोटि ल।
सय ढुङ्गा फुलका हामी एउटै माला नेपाली, स्वर्गडाली स्वर्गडाली मेची मला मेची मला काली, वीरतुको रगत संस्कृति त अजर, ज्ञानी भूमि सन्त भूमि पर हिमाल।
ए कसले सिकायो?
हामीले जङ्गी तल
ए तल स्कुलमा सिकेको हो? ए राम्रै छ त्यहाँ है। ल पढाउन चाहिँ नेपाली मनपर्छ कि इङ्ग्लिस मनपर्छ पढ्न? सबै मनपर्छ हो? ए सरहरूले चाहिँ कतिको पिट्नुहुन्छ
पिट्दैनन् हामीले त अरूले यो
अरूलाई हो? तिमीलाई माया गर्छन्? ए ल अब तिमीले एउटा गीत गाइदिउ ल।
हाम्रो भाइले हिजो घाँसै काट्छौँ भन्ने के काटम कोली जमाना हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना, घाँसै काटम कोली जमाना हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना।
हो हो त, जमाना गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना।
सानो आवाजलाई किन गयो जान्छ
अनि फेरि बुवाले मम्मीले कतिको गीत गाउनुहुन्छ?
गीत गाउनु?
गाउनुहुन्न? बुवाले गीत गाउँदाखेरि
चाहिँ भन्नुहुन्छ।
हजुर के के अरे? अनि बुवाले गीत गाउँदाखेरि तिमी कति खुसी हुन्छौ? मतलब तिमी बुवाले तिमीहरूले गीत गाएको मन पराउनुहुन्छ कि पराउनुहुन्न? पराउनुहुन्छ? के भन्नुहुन्छ भन त ल?
हजुर।
बुवाले गीत गाउँदाखेरि मम्मीले गीत गाउँदाखेरि, सरी तिमीले गीत गाउँदाखेरि मम्मीहरूले के भन्नुहुन्छ? त्यहाँ नचलाउ। यो के हो? यो के?
कम्प्युटर।
कम्प्युटर? यो कम्प्युटर? ल अब तिमीले मात्र एउटा गीत गाइदिउ ल।
के
जौनु गाए पनि हुन्छ ल।
घामको छाया म भन्ने
ल तिमीले त तिमी नगाए है।
रुनी भयो भन्ने
ए साइली यो भन।
ल ल
ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र मसँगै मर्छौ र कामले भएको टामले भएको बोलाउ चण्डाइले, ए कामले भएको ठामले भएको मेरो गाई साइली, ए साइली मसँगै जान्छस् मैले छोको खान्छ।
र कहाँ सिकेको?
फिल्ममा छ
मोबाइल सिकेको? तिमीले मोबाइलबाट बाबासँग मोबाइल छ कि तिम्रो मोबाइल छ?
बाउको
ए ल त्यही गीत तिमीले गाइदिउ ल। ए साइली अनि ल तिमीले नगाऊ है।
जान्दैन एउटा।
अर्को के गाउँछौ? ए ल पख पख ल सुन ल ल सुन ल तिमी नगाऊ है, त्यो उसले उसको पालो है। ल
मैया कति राम्रो देखेनौ माया त्यही पागललाई जिन्दगी जनायो निन्द्रा चेको निन्द्रा चेको निन्द्रा चेको निन्द्रा चेको तिम्रो रुखले पागलै बनायो पागल भन्दा
सिजन दिदीले सिकाएको कि सम्झना दिदीले सिकाएको यो गीत?
सिर्जना दिदीले।
ए हो, उहाँ पनि कलाकार हो र
को?
हाम्रो सिर्जन दिदी हो? ए, कुन एल्बम निकाल्नु छ? अब तिमीले ल, अब लास्ट है खै यो उक्कियो कम्प्युटर उक्लियो उक्कियो कि यो।
यी त कम्प्युटर छ।
ए, अनि घर कहिले जाने त अनि?
दसैँ मान्न
दसैँमा जाने हो? ए ए
होइन, देवेल मान्न भन्नु।
होइन, दसैँ
दिवालीमा? दिवालीमा जाने हो? ए ल, अब अन्तिम गीत गाउने है।
देव मान्छे पनि हो।
ए अँ ल, दुईवटा एकचोटि ल पक्।
सालको पातको टपरी हुने बरै नहुने सल्लाइको, आउँदा जाउँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाउँदा देउरालीमा फुल चढाउँछु मैले, यस डाली गरी बार्ने मान्छे अब पनि मैले, अब पनि मैले, ए बरै ए बरै सालको पाटो टपरी हुने ए ब नहुने पो
अनि मैले ए बराई।
नहुने चलाइको
ठिक छ, ल ल जाऊ जाऊ।
यो अब त
दर्शकवृन्द, निकै नै रमाइलो यो प्रतिभा यो प्युठानको गौमुखी गाउँपालिकामा छ। बाबु यो बस्छ, कस्तो लाग्यो तपाईँलाई यी बाबुको प्रतिभा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन चाहिँ नभुल्नुहोला। यो प्रतिभालाई सम्मान स्वरूप तपाईँले एक एक सेयर गर्नुहोला, पोजिटिभ म्यासेजहरू तपाईँले कमेन्टहरू गरिदिनु होला। जति तपाईँका राम्रो कमेन्टहरू आउँछन् त्यति यी नानी बाबुहरू, यी दुवैजना एउटै घरका एउटै बा आमाका दुईवटा छोरा, उहाँ जेठो उहाँ कान्छो। तिम्रो नाम के अरे बाबु?
दिलबहादुर।
दिलबहादुर।
अनि तिम्रो?
दिलीप।
ए दिलीप र बिलबहादुरको, दिलीप अनि दिलबहादुरको यो निकै नै मिठो प्रतिभालाई सम्मान स्वरूप सबैले सेयर गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली हजुर लिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।
GTV हरपल तपाईँको हृदयमा।